दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। किशोरलाई बलात्कार गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा। सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी, पीडितले पाउने भए अन्तत राहत, यसबारेमा पनि जानकारी। प्रधानमन्त्री कार्यालयमा गभर्नमेन्ट रिफर्म सेन्टर बन्ने घोषणा। प्रधानमन्त्री केपी शर्मा ओली यस उपस्थित हुने कार्यक्रममा युवाहरूलाई दियो 2-2 लिटर पेट्रोल। भक्तपुरको साङ्गामा हेली एभरेस्टमेन्टको विमान आकस्मिक रूपमा अवतरण, चरा ठोकिएपछि पर्यटक लिएर उडेको विमान दुर्घटनाबाट बच्न सफल। माओवादी पहिलो पार्टी बने गिरिबन्धुको फाइल खोल्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। यो सरकार असफल भए देशमा अराजकतिर जाने शेखर कोइरालाको भनाइ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेकपा माओवादी केन्द्र फेरि सत्तामा नफर्किने दावी। पूर्व न्यायाधीश बस्तीको निधनमा सर्वोच्च अदालतका सबै पेशी आजका लागि स्थगित। यसबारेमा पनि विशेष जानकारी। सोलुखुम्बुमा पाइपमै जम्न थाल्यो पानी, जनजीवन प्रभावित, चिसो बढ्दै, आफ्नो ख्याल राख्नुहोला। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। पोखराबाट निकै ठुलो खबर आएको छ। रवि लामिछाने प्रकरणबारे के भन्छन् त रविका अधिवक्ताहरू र नीतिश राईले कस्तो आदेश देलान् त? भीम रावललाई ओली निकट रिमालको सन्देश, एमाले अब तिम्रो होइन, नयाँ घर बनाएर देखाऊ। वामदेव गौतमलाई एमाले र एकीकृत समाजवादीमा प्रवेश निषेध। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अब ठूला दलका कोही बाँकी रहँदैनन्, दाब बाहिर आइसकेको छ, हतियार रोकिनेवाला छैन। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेखदेल दुर्गा प्रसादलाई फेरि जेलमा कोच्ने सम्भावना बढ्दै। बालेन शाहबारे ठूलो खबर आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव विष्णु प्रसाद रिमालले भर्खरै पार्टीले कारबाही गरेर हटाइएका पूर्व उपाध्यक्ष भीम रावलप्रति कटाक्ष गर्दै सामाजिक सञ्जालमा स्टाटस राखेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेका रिमालले कवितात्मक शैलीमा स्टाटस लेख्दै 39 साल यता आफूहरू निरन्तर पार्टी संगठन निर्माणमा लागिरहेको तर भीम रावलले सधैँ पार्टीभित्र विवादका लागि मौका खोजीमा रहेको आरोप लगाएका छन्। अनवरत किचकिच किचकिच गरेर बसिरहे प्रत्येक चुनौती चिर्दै पार्टीले उचाइ छोएको बेला सुरु भएको विवादमा हामी एकताको पक्षमा उभियौं, उनले लेखेका छन्। उनले विभाजनको बाटो रोजे, बाटो मात्र रोजेनन्, त्यस समूहलाई पनि बीच बाटोमै छोडे, अन्त्य दौडिए, आदर्शका गफ र अर्ती उपदेशका पोका बोकेर यताउता भागिरहे। फेरि एक समय जोरीपारीहरू एमाले बिनाको राजनीतिको खेतीमा लागेका बेला उनी ओली बिनाको एमाले भन्दै उफ्रिएको रिमालको भनाइ छ। विभाजनको लागि कसैले माधव कुमार नेपाल उचालेर एकता भन्दै आफू अर्कातिर अल्झिएको रिमालको फरक तर्क छ। फेरि नयाँ चुनौती सामना गर्ने बेलामा पार्टी छाडेर पार्टीकै विरुद्ध खनिएको उनको आरोप छ। उनले लेखेका छन्, सानै सही असहमत अरूहरूले दुखैले बनाएको घरमा लुसुक्क छिरे, वन साङ्लाले घर साङ्लालाई लखेटे झैँ उल्टै हाकिम पल्टिए। अहिले फेरि भीम रावलले कतै टाँड पो पर्छन् कि कतै औँला घुसार्न पो मिल्छ कि भनेर मौका पर्खेर कुरिरहेको रिमालको आरोप छ। त्यसैले भीम रावलले ओलीले छोड्नुपर्छ, उकुस मुकुस भएको छ भन्न थालेको बताएका छन्। उनले भीम रावललाई चुनौती दिँदै भनेका छन्, अरे यार हाउ भए दम भए आफै बनाएर देखाउन, अर्काको घरमा किन लुसुक्क पस्छौ? आफ्नो घरको मजेरीमा आँगनमा गन्द्राङ गुन्द्रुङ गरिरहेका तिम्रा डाहा भाडाहरू बज्न देऊ न, ढोका खोलुन् कि छेस्किने लाउन्, अरूले उनीहरूलाई तिमीलाई के मतलब, जे गरून् बाल मतलब। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोलुखुम्बुको लुक्ला विमानस्थलबाट 6 यात्रु बोकेर काठमाडौँका लागि उडेको हेली एभरेस्टको हेलिकप्टरमा चरा ठोकिएको छ। हेली एभरेस्टको 9N 1 KG कलसाइनको हेलिकप्टरमा आज आइतबार चरा ठोकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले बताए। चरा ठोकिएपछि पाइलटले सम्भावित सुरक्षा खतरालाई हेरेर काभ्रे पलाञ्चोकको सागामा सुरक्षित अवतरण गराएका छन्। अहिले हेलिकप्टरमा प्राविधिक परीक्षण भइरहेको हेली एभरेस्टले जनाएको छ। यात्रु र चालक दलका सदस्य भने सामान्य नै रहेका छन्। दुर्घटनाबाट जोगिन सफल भएको छ। चरा ठोकिएपछि पाइलटले आकस्मिक रूपमा अवतरण गराएपछि पर्यटक लिएर गएको हेलिकप्टर आकस्मिक रूपमा अवतरण गरेर सुरक्षित भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड तथा ट्रङ्कलाइन बक्यौता असुली अध्ययन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गठन गरेको समिति अल्पत्र परेको छ। नेपाल प्राधिकरण सञ्चालक समितिले समितिको हैसियत देखाउँदै तथ्याङ्क दिन नमानेपछि समिति अल्पत्र परेको हो। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत नियमन आयोगलाई बाइपास गरेर समिति गठन गरेका थिए। नियमन आयोगको कार्यक्षेत्रको बिल बीजक जाँचबुझमा खड्काले मन्त्री स्तरीय समिति गठन गरेका थिए। समितिलाई प्राधिकरणको सञ्चालक समितिले वैधानिकता मागेपछि समितिको हैसियत खतरामा परेको हो। प्राधिकरणले तथ्याङ्क नदिएपछि गठनको झण्डै 1.5 महिनासम्म समितिले सिन्को भाँच्न सकेको छैन। खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा प्राधिकरणले काटेका बिल बीजकको अध्ययन गर्न तथा पुनर्गणना गर्न 3 मङ्सिरमा प्राविधिक समिति गठन गरेका थिए। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अरविन्द मिश्र संयोजकको 3 सदस्यीय समिति चार्टर्ड एकाउन्टेन्ट सीए सजन काफले तथा प्राधिकरणका पूर्व कर्मचारी श्रीराम पाण्डे छन्। विद्युत नियमन आयोगको कार्यक्षेत्रमा छुट्टै समिति गठन गरेर मन्त्री दीपक खड्का अगाडि बढेपछि प्राधिकरणको सञ्चालक समिति मन्त्रीदेखि रुष्ट बनेको छ। खड्का प्राधिकरणका अध्यक्ष समेत हुन्। पछिल्लो समय मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग सम्बन्ध राम्रो छैन। घिसिङसँग पहिलो पटक 15 बुँदे तथा दोस्रो पटक 6 बुँदे विवरण माग्ने, उनी नभएका बेला रातारात प्राधिकरणमा आफ्नो कार्यकक्ष बनाउने जस्ता कार्य दीपक खड्काले हरकत गरेका छन्। कुलमान घिसिङलाई अप्ठ्यारो पार्न ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण र प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्य समिति गठन गरेका थिए। तर मन्त्रालय स्तरीय निर्माण मार्फत बनेको समितिलाई प्राधिकरणले बोर्ड बैठकले अवैध भनेपछि समितिको औचित्य सङ्कटमा परेको हो। विद्युत प्राधिकरणले अदालत र मन्त्रालयले माग गरे मात्रै तथ्याङ्क दिने जनाएको छ। यसले दीपक खड्काले गठन गरेको समितिले कसरी काम गर्छ भन्नेमा समेत शङ्का उत्पन्न भएको छ। मङ्सिर 3 गते समिति गठन प्रस्ताव फर्म्याट बनाएर प्राधिकरण पठाएर तथ्याङ्क मागेको समितिका सदस्य रहेका प्राधिकरणका पूर्व कर्मचारी श्रीराम पाण्डेले बताए, हामीले एउटा फर्म्याट बनाएर प्राधिकरणलाई पत्र लेखेर तथ्याङ्क मागेका छौँ। प्राधिकरणबाट केही प्रतिक्रिया आएको छैन। समितिले मङ्सिरको दोस्रो साता तथ्याङ्क माग्दै प्राधिकरण समक्ष पत्रचार गरेको थियो, तर प्राधिकरणले समितिको वैधानिकतामा नै प्रश्न उठाएर तथ्याङ्क दिएको छैन। प्राधिकरणले नियमन आयोग र प्राधिकरणको पुनरावेदन समितिमा आउनुपर्ने माग गरिराखेको छ। विद्युत प्राधिकरणले जारी गरेको बिल चित्त नबुझेको अवस्था 100% धरोटी राखेर निवेदन दिनुपर्ने माग थियो। डेडिकेटेड एवं ट्रङ्क लाइनको विवाद समाधानका लागि पुनरावेदन 25%मा झारेको थियो। यसमा पनि कुनै उद्योगी नआएपछि त्यसलाई 5%मा झार्ने तयारी प्राधिकरणले गरेको थियो। तर 5% धरोटी तथा 28 किस्तालाई 56 किस्ता बनाउने निर्णयमा मन्त्री दीपक खड्काले हस्ताक्षर गर्न नमानेको प्राधिकरणको स्रोतले बताएको छ। कुलमान घिसिङसँगको इगो साध्न र उनलाई समस्या पार्न खड्काले मिश्रको संयोजकत्वमा समिति गठन गरेका थिए। तर समितिको हैसियतको विषयमा प्राधिकरण सञ्चालक समिति नै असन्तुष्ट रहेपछि समितिको हैसियतमाथि प्रश्न उठेको छ। समितिले मागेको कागजात दिन पनि प्राधिकरण सञ्चालक समितिले आनाकानी गरिराखेको छ। प्राधिकरणका प्रबन्धक चन्दन घोष समितिले पठाएको पत्रबारे आफूलाई जानकारी नभएको बताउँछन्। घोष भन्छन्, समितिले कस्तो पत्र पठाएको मलाई जानकारी छैन, माथि आएको भए मलाई थाहा भएन। मन्त्रालयले गठन गरेको समितिले आफ्नै तवरले काम गरिरहेको र त्यसको रिजल्ट चाँडै आउने ऊर्जा मन्त्रालयका प्रवक्ता चिरञ्जीवी कटौतले बताएका छन्। पछिल्लो समयमा कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने प्रपञ्च चलेको। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। दक्षिण कोरियाको मुआनमा 181 यात्रु बोकेको विमान दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 179 पुगेको छ। ब्याङ्ककबाट फर्किँदै गरेको विमानमा चालक दलका 6 सदस्य सहित 181 जना सवार थिए। जेजु एयरको विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर भएको दुर्घटनामा 2 जना बाहेक अन्य यात्रु जीवित रहेको हुन सक्ने सम्भावना क्षीण देखिएको छ। पर्खालमा ठोक्किएपछि विमानमा आगलागी भएको थियो। अहिलेसम्म 94 जनाको मृत्यु भएको पुष्टि भएको छ भने एक चालक दलका सदस्य र एक यात्रुलाई जीवितै उद्धार गरी स्थानीय अस्पतालमा उपचारका लागि पठाइएको छ। सियोलबाट करिब 288 किलोमिटर दक्षिण पश्चिममा रहेको दक्षिण जियोयोला प्रान्तको युआन काउन्टी स्थित युआन अन्तर्राष्ट्रिय विमानस्थलमा जेजु एयरको विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर पर्खालमा ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटनाबाट उद्धार गरिएका 2 जना मध्ये सबै विपत्ताको मृत्यु भएको अनुमान गरिएको अग्नि नियन्त्रक अधिकारीहरूले बताएका छन्। अधिकारीहरूले दुर्घटनामा परी अहिलेसम्म 94को शव निकालिएको बताइएको छ। यो अत्यन्तै दर्दनाक घटना हो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय हुन खोजेको हो भने स्वागतयोग्य विषय भएको बताएका छन्। महोत्तरीको रामगोपालपुरमा एक कार्यक्रममा जनकपुर पुगेका महासचिव शङ्कर पोखरेलले विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले भनेका छन्, सम्माननीय पूर्व राष्ट्रपतिज्यू पुनः समाज सेवामा सक्रिय हुन चाहनुहुन्छ भने स्वागतयोग्य हो। महासचिव शङ्कर पोखरेलले अहिले आफूहरूले पार्टीको महाधिवेशन भन्दा बढी मिसन 84मा केन्द्रित भएर काम गरिरहेको बताए। नेकपा एमालेका एकथरी नेता हाल पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लागिरहेको बेला महासचिव शङ्कर पोखरेलले यस्तो प्रतिक्रिया जनाएका हुन्। दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरेकी भण्डारीले पनि नेकपा एमालेमा फर्किने मनसाय व्यक्त गरिसकेकी छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका पूर्व उपाध्यक्ष डा भीम रावल साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन भएपछि पक्ष विपक्षीमा बहस सुरु भएको छ। वामपन्थी विश्लेषकहरूले कम्युनिस्ट पार्टीमा फरक मत राख्ने विरुद्ध अनुशासनको डन्डा चलाउनु नयाँ विषय नभएको तर्क गर्न थालेका छन्। वाम विश्लेषक मुमा राम खनाल विशेष गरी कम्युनिस्ट पार्टीमा फरक मतलाई दबाउने रोग स्थापना कालदेखि नै भएको बताउँछन्। अनुशासनको नाममा फरक मत राख्नेमाथि दमन गर्ने नीति नेकपा माओवादीमा भए पनि पछिल्लो समय नेकपा एमालेमा पनि यो रोग सरेको निष्कर्ष निकालेका छन्। कम्युनिस्ट पार्टीमा लेनिनकालदेखि संगठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता, फरक मत राख्नेमाथि दमन गर्ने अस्त्र बन्दै गएको बताउन थालिएको छ। पार्टीभित्र फरक मत राख्ने मन नपरेकालाई ठेगान लगाउन अनुशासनको डन्डा चलाइन्छ। प्रजातान्त्रिक पार्टीमा भन्दा यो रोग कम्युनिस्ट पार्टीमा बढी हुने गरेको देखिएको छ। तर नेकपा एमालेका नेता कार्यकर्ता पार्टीको आन्तरिक विषयमा बाहिरिएकाले चासो राख्नु आवश्यक नभएको बताउँछन्। विश्लेषक डम्बर खतिवड़ाले रावलमाथिको कारवाही सम्बन्धमा के मतलब भन्ने माथि सामाजिक सञ्जाल एक्स मार्फत कडा प्रतिवाद गरेका छन्। भीम रावललाई कारवाही गर्दा अरूलाई के मतलब रे, हेर यिनको बुद्धि, पार्टी भन्या कसैका वीरता दाइजो निजी सम्पत्ति होइन, पब्लिक एन्टिटी हो भन्ने सामान्य ज्ञान समेत छैन यिनीहरूलाई। कुनै जड्याले मेरी स्वास्नी, मेरा छोराछोरी, कुटुकी पिटु पालौँ कि मारु, अरूलाई के मतलब भने जस्तो कुरा गर्ने शुक्रबार सामाजिक सञ्जालमा उनले आक्रोशपूर्ण भाषामा लेखेका छन्। बुधबार बसेको नेकपा एमाले सचिवालय बैठकले पार्टी अनुशासनमा नबसेकाले रावललाई पार्टीबाट निष्कासन गर्नुको साथै स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि पार्टीबाट हटाइदिएको थियो। रावलले आफूमाथिको कारबाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानशाही मनस्थितिको उपज रहेको बताइसकेका छन्। ओलीको निरङ्कुश तानशाही प्रवृत्ति विरुद्ध बोल्न नेकपा एमाले पंक्तिलाई उनले आह्वान समेत गरेका छन्। कारबाहीमा परेकी बिन्दा पाण्डेले पार्टी काममै व्यस्त रहेको बेला नेताले 6 महिना छुट्टी दिएकाले यस अवधिमा रचनात्मक र सृजनात्मक काम गर्ने प्रतिक्रिया जनाइन्। तिमिल्सिनाले त निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध लडेका नेताले नै पञ्चायती शैलीमा कारबाही गरेकोमा नेतृत्वको खुलेर आलोचना गरेकी छन्। फरक मत राख्दा कारबाही भएका श्रृङ्खला हेर्नुहोस्। 2077 पुस 7 गते तत्कालीन नेकपामा प्रचण्ड माधव कुमार नेपाल समूहले केन्द्रीय समिति बैठकबाट केपी शर्मा ओलीलाई कारबाही गरेको थियो। ओलीलाई अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाउने निर्णय उक्त बैठकले गरेको थियो। ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी एकता विरुद्ध कार्य गरी अनुशासनको गम्भीर उल्लङ्घन गरेकाले अध्यक्षबाट हटाइएको प्रचण्ड र माधव कुमार नेपालले तर्क गरेका थिए। नेकपाभित्रको अन्तर्विरोधको कारण देखाउँदै 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरी मध्यावधि चुनाव घोषणा गरेका थिए। 2077 माघ 2 गते नेकपा माओवादीको कार्यालय पेरिस डाँडामा बसेको नेकपा प्रचण्ड माधव पक्षको स्थायी समिति बैठकले तत्कालीन अध्यक्ष केपी शर्मा ओलीलाई स्पष्टीकरण सुन्ने निर्णय गर्यो। पार्टीले विपरीत गतिविधि गरेको आरोपमा तत्कालीन महासचिव विष्णु पौडेल समेतलाई स्पष्टीकरण सुन्ने निर्णय गरियो। 2077 माघ 11 गरी प्रचण्ड माधव कुमार नेपाल समूहको स्थायी समिति बैठकले अध्यक्ष ओलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। फागुन 20 गते बसेको बहुमत संसदीय दलको बैठकले दलको नेता ओली, उपनेता सुभाष चन्द्र नेमाङ र प्रमुख सचेतक शान्ता चौधरीलाई जिम्मेवारीबाट हटाइएको सूचना संसद सचिवालयमा पठायो। तर फागुन 23 गते सर्वोच्च अदालतले नेकपा बदर गरेपछि ओलीलाई निष्कासन गर्ने प्रचण्ड माधवको योजना असफल भएको थियो। नेकपा विघटनपछि साबिक एमालेमा शक्तिशाली भएका ओलीले माधव कुमार नेपाल, झलनाथ खनाल समूह आफूमाथि भएको कारबाहीको बदला लिन थाले। 2078 साल वैशाख 27 गते संसदमा माधव नेपाल, झलनाथ खनाल समूहका 27 सांसदले विश्वासको मत नदिँदा ओलीको सरकार ढल्यो। ओली विरुद्ध क्रुद्ध भएका उनीहरू विरुद्ध क्रुद्ध भएका ओलीले जेठ 7 गते राति दोस्रो पटक संसद विघटन गरेर बवण्डर मच्चाए। संसद विघटनपछि एमाले संस्थापन इतरका नेताहरूले देशभर ओली विरुद्ध समानान्तर समिति बनाए। उनीहरूले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्ना पक्षका 14 जना सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाए। अन्ततः सोही हस्ताक्षरले असार 28 गते ओली सरकार ढल्न पुग्यो। ओली सत्ताच्युत भएपछि 2078 साउन 25 गते बसेको नेकपा एमालेको केन्द्रीय समिति बैठकले माधव कुमार नेपाल, झलनाथ खनाल सहित 14 जना विद्रोही सांसदलाई कारवाही गर्ने निर्णय गर्यो। भदौ 1 गते बसेको संसदीय दलको बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28(1) को क बमोजिमको कार्य नगरी दलको हित उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई कारवाही गरिएको थियो। एकछत्र रूपमा आफ्नै राज गरिरहेका केपी शर्मा ओलीले फेरि त्यही कुरालाई दोहोऱ्याएका छन् र भीमराव सहितका नेताहरूलाई पार्टीबाटै घोक्रे ठ्याक लगाएर निकालिदिएका छन्। यो कुनै ठुलो कुरो नभएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शक महानुभाव आउनुहोस्, त्यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूले नियम र कानुन अनुसार कमाएको आम्दानी बाहेक कुनै अवैध सम्पत्ति आर्जन नगरेको स्पष्ट पारेका छन्। पोखराको जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईले सम्पत्ति शुद्धिकरणको मुद्दामा बयान लिने क्रममा लामिछानेले यस्तो बताएका हुन्। लामिछानेले आफ्नो बयानमा ग्यालेक्सी टेलिभिजनमा राम्रो पारिश्रमिकमा काम गरेको र त्यो रकम कानुन अनुसार बैंक खातामा आएको बताए। उनले भने, मैले कर तिरेर कमाएको पारिश्रमिक बाहेक मेरो खातामा अन्य कुनै रकम आएको छैन। मलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाउन आवश्यक छैन। 7 पुसमा दायर गरिएको मुद्दामा रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख रुपियाँ बेगो माग गरिएको थियो। लामिछानेका अनुसार यो रकम उनको व्यक्तिगत खाता बीच भएका रकम स्थानान्तरण, वालेट ट्रान्जेक्सन र परिवारका सदस्यहरूसँगको लेनदेनका लागि पनि जोडेर हिसाब निकालिएको हो। उनले भने, मेरो आफ्नै खाताबाट अर्को खातामा सारेको रकम र परिवारको खातामा पठाएर फेरि त्यही खाताबाट आएको रकम समेत बिगोमा गन्ने गरिएको छ। लामिछानेले ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राईको निर्देशनमा आफूले प्रबन्ध निर्देशकका रूपमा काम गरेको र चेक काटेको स्पष्ट पारे। गोर्खा मिडियाको आर्थिक कारोबारको सम्पूर्ण अधिकार जीबी राईसँग थियो। उनको निर्देशन बाहेक कुनै कारोबार भएको छैन। उनले भने, सहकारी ठगी प्रकरणमा पनि लामिछानेले इन्कारी बयान दिएका छन्। उनले पोखराको सूर्यदर्शन सहकारीमा आफूले कुनै संलग्नता नराखेको दावी गर्दै भने, सूर्यदर्शन सहकारी देखेको छैन, पाइला टेकेको छैन, मेरो कुनै खाता वा सेयर समेत रहेको छैन। लामिछानेको बयान बिहिबार सुरु भएर शुक्रबार सकिएको हो। थुन्चेक बहसपछि मात्रै मुद्दाको किनारा लाग्ने बताइएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतको बसाई लम्बिएपछि राजसभाभित्र पार्टी कसरी सञ्चालन गर्ने भन्ने चासोको विषय बनेको थियो। रवि लामिछाने निर्दोष हुन् या दोषी हुन्, तपाईँलाई के लाग्छ? तपाईँकै रवि लामिछानेको समर्थक हुनुहुन्छ? यदि हुनुहुन्छ भने तल कमेन्ट बक्समा समर्थक लेख्न नभुल्नुहोला। रवि लामिछानेलाई राजनीति प्रतिशोध साधेर थुनिएको हो अथवा उनी गलत नै छन्, यसबारेमा तपाईँको राय, सल्लाह, सुझाव, प्रतिक्रिया छुन सक्नुहुनेछ। र रवि लामिछाने बहसपछि छुट्लान् या कारागार जालान्, तपाईँको मनको जिज्ञासा पनि राख्न सक्नुहुन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने विरुद्ध मुद्दा दायर भएसँगै 2 वर्ष अघि मात्रै उदाएको पार्टी फुटको सङ्घारमा पुगेको चर्चा चल्न थालेको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा 31 करोड 26 लाख रुपियाँ बिको माग दावी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि उनले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापति दिएका छन्। तर कार्यवाहक सभापतिको दौडमा अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि रहेका थिए। नेपाली काङ्ग्रेस पृष्ठभूमिका वाग्लेका कारण अहिले पार्टीभित्र गुट र उपगुटको श्रृङ्खला बढेको रासोपाकै नेताहरूले बताउन थालेका छन्। पदाधिकारी बैठकले सभापति लामिछाने विरुद्ध मुद्दा दायर भएपछि पार्टीका उपसभापति डिपी अर्याललाई कार्यवाहक तोकिएपछि स्वर्णिम वाग्ले फायर भएका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित भारत भ्रमणमा गएका छन्। पूर्व रानी कोमल शाह, छोरी प्रेरणा, पूजा र दिलासा सहित उत्तर प्रदेशको राजधानी लखनऊ गएका हुन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणा मान्न पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार त्यसतर्फ प्रस्थान गरेको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार उच्चस्तरीय सुरक्षा व्यवस्था गरेको बताइएको छ। अर्थात् मुख्यमन्त्री आदित्यनाथले नै सबै सुरक्षा र अन्य व्यवस्था गरेका छन्। स्रोतका अनुसार उनले उत्तर प्रदेशका मुख्यमन्त्री लगायत भारतका उच्च स्तरीय राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा पनि राजनीतिकलाई तीव्र गतिमा अगाडि बढाउन थालेको चर्चा समेत चल्न थालेको छ। पूर्व राजा ज्ञान शाहको राजनीतिक गतिविधि बढ्न थालेपछि नेपाली राजनीतिमा यतिखेर तरङ्ग पैदा समेत भएको छ। पूर्व राजा ज्ञान शाह देश दौडाहामा पनि रहेका छन् र देश विदेशका भ्रमण पनि गरिरहेका छन्, जसले गर्दा गणतन्त्रवादी नेताहरूलाई निकै ठुलो धक्का लागेको छ र पूर्व राजा ज्ञान शाह विदेश भ्रमण गए लगतै कतै राजा फर्किने हो कि भन्ने आम जनताको चासोको विषय बनेको छ भने राजनीतिक दलका नेताहरूलाई पनि त्यो कुराले बारम्बार झस्काइराखेको छ। पूर्व राजा ज्ञान शाह केही समय पहिले भुटान भ्रमणमा जाँदा पनि नेपाली राजनीतिमा तरङ्ग नै उत्पन्न भएको थियो, जसले गर्दा पछिल्लो समयमा भारत गएका पूर्व राजा ज्ञानेन्द्र शाहले भारतका शीर्ष नेताहरूसँग भेटघाट गर्ने तय भएपछि यतिखेर नेपाली राजनीतिमा फेरि अर्को तरङ्ग पैदा भएको छ, जसले गर्दा नेपाली राजनीतिमा रहेका गणतन्त्रवादी दलहरूको मुटु समेत हल्लिएको छ। उता राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्दीले भने राजतन्त्रको विकल्प यो देशमा अरू केही हुन नसक्ने र गणतन्त्र फेल भइसकेको दावी गर्दै आएका छन्, जसले गर्दा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणलाई बल पुर्याएको छ। भारत भ्रमण गएका पूर्व राजा ज्ञानेन्द्र शाहले भारतका उच्चस्तरीय राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्ने र उतैबाट कञ्चनपुर हुँदै देश दौडाहामा लुम्बिनी प्रदेशमा समेत उनले कार्यक्रम राखेका छन्। राजनीतिक भेटघाट र विभिन्न मठ मन्दिरको दर्शन समेत गर्नेछन्। पूर्व राजा ज्ञानेन्द्र शाह 84मा दलसहित फर्किन सक्ने सम्भावना पनि देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी पहिलो भई देशमा सुशासनको युग सुरु हुने बताएका छन्। कञ्चनपुरको पुनर्वासमा आयोजित खबरदारी सभामा उनले आफ्नो पार्टी पहिलो भए मात्रै देशमा सुशासन कायम हुने र भ्रष्टाचार अन्त्य हुने जिकिर गरेका छन्। हामी सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध काम गरिरहेका थियौँ, तर सुशासन विरुद्ध र भ्रष्टाचारका पक्षपातीले काम गर्न दिएनन्। दाहालले भने अहिलेको सरकार सुशासन विरुद्ध र भ्रष्टाचारका पक्षमा काम गरिराखेको छ। आफ्नो पार्टी सरकारमा आए गिरिबन्धु टी स्टेट, ओम्नी यति बाइबडी खरिद लगायतका प्रकरणका फाइलहरू खोलिने दावी गरेका छन्। यसका लागि माओवादी बलियो हुनुपर्ने उनको भनाइ छ। गिरिबन्धुको फाइल खोलिनेछ, त्यसलाई लुकाउन दिइने छैन। अध्यक्ष दाहालले भने ओम्नी र बाइबडीमा भएको भ्रष्टाचार पनि त्यत्तिकै छाडिनेवाला छैन। यो सबैका निम्ति माओवादी बलियो हुन जरुरी छ। अध्यक्ष दाहालले आफू प्रधानमन्त्री हुँदा सुदूरपश्चिममा नदी नियन्त्रणदेखि विश्वविद्यालय स्थापना लगायत कामहरू गरेको स्मरण गरे। यसका साथै सुक्खा बन्दरगाह निर्माण पनि आफ्नै पालामा अगाडि बढेको दावी समेत गरेका छन्। भारत भ्रमणका बेला लिपुले, कालापानी र अन्य क्षेत्रका सीमा समस्या बारे समेत कुरा गरेको र समाधानका लागि भारत सहमत भएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृति गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलले उक्त अध्यादेश स्वीकृति गरेका हुन्। राष्ट्रपतिले स्वीकृति गरेसँगै यो अध्यादेश ऐन सरह लागू हुने कानुनी व्यवस्था छ। अध्यादेश जारी भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज हुनेछ। बोर्डको चल अचल सम्पत्ति लगायतको जायज तथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ।